अलिकति कम उमेरका व्यक्तिहरूको चाहिँ नि एउटा किसिमको एडजस्टमेन्ट हुन्छ भने त्यही परिवारमा फेरि अलिकति वृद्धहरूको फेरि एडजस्टमेन्टको लागि फेरि अर्कै समस्याहरू हुन्छ। त्यो सबै उहाँले चाहिँ असाध्यै राम्रोसँग झल्काउनु भएको छ र यसबाट चाहिँ नि म प्रभावित भएर मैले एउटा मेन्टल हेल्थ सम्बन्धी पनि छ यो चलचित्र र त्यसमा एउटा मनोचिकित्सकको चाहिँ भूमिका निर्वाह गरेको छु। मलाई असाध्यै राम्रो लाग्यो र श्यामजी एउटा समर्पित कलाकार, अमेरिकामा बसेर एउटा समर्पित कलाकार हुनुहुन्छ। उहाँको उद्देश्य चाहिँ नि नेपाली भाषामा अमेरिकामा बसेर चाहिँ नि चलचित्रहरू बनाउने निरन्तरता दिइरहँ भन्ने उहाँको उद्देश्य छ र त्यसको लागि उहाँको कम्युनिटीको पनि सपोर्ट छ उहाँको, र त्यही हिसाबले मलाई पनि सपोर्ट गर्न मन लाग्यो। उहाँको यो पहिलो प्रोजेक्ट र उहाँ अमेरिकामा अन्य अरू कार्य गरे तापनि कलाकारितामा पनि उहाँले त्यहाँ अध्ययन गर्नुभएको छ, ट्रेनिङ गर्नुभएको छ र आफै पनि प्राइभेटली असाध्यै मेहनत गरेर चाहिँ नि चलचित्रहरू बनाउने जमर्को गर्नुहुन्छ।
हेलो, तिमीहरू के साह्रो ढिला गरेको यार?
त्यस कारण यसको एउटा हिस्सा हुन पाएकोमा मलाई एकदमै खुसी लाग्यो। एउटा बेग्लै धारमा बगेको चलचित्र छ, दर्शकहरूले आएर हेर्नुभयो, किनकि अहिले हाम्रो धेरैजसो मान्छेहरू या त विदेश जान आतुर हुनुहुन्छ या विदेश पनि भएको छ या कोही न कोही आफ्नो परिवारका या नातेदारका सदस्यहरू विदेशमा हुनुहुन्छ।
सब केटाहरू यहाँ आइसक्यो, माथि खिचिरहेको छु इन्टरभ्यू। आऊ आऊ आऊ। दाइ
त्यस्तो व्यक्तिहरूले चाहिँ नि यो चलचित्र हेरेर एकदमै रिलेट गर्नुहुन्छ किनकि यो होइन, किनकि हामीलाई भ्रम छ नि, अब अमेरिका गयो युरोप गयो भने त्यो जीवन त अब सहज भयो भन्ने त बुझ्नु होइन।
हजुर हजुर
अब त्यो पाटोहरू देखाउनु भएको छ र सबैभन्दा राम्रो पाटो चाहिँ नि त्यहाँ बस्दाखेरिको चाहिँ नि मेन्टल इस्युजहरू के आउँछ होइन, मान्छेको चाहिँ नि मानसिक असरहरू कस्तो पर्छ, डिप्रेसन, स्याडनेस होइन, एडजस्टमेन्ट हुनुको गाह्रो, कतिले त अब डिप्रेसनको एउटा सीमासम्म पुगिसकेपछि सुसाइड पनि गर्नुपर्ने हुन्छ, होइन।
हजुर हजुर। उहुँ।
फ्यामिली मेम्बर्सको बिचमा चाहिँ विभिन्न स्ट्रेसको कारणले गर्दाखेरि असमझदारी हुने, लोग्ने स्वास्नीकै बिचमा पनि असमझदारी हुने, दुवैजना चाहिँ नि कुनै न कुनै हिसाबबाट स्ट्रेस या डिप्रेसनबाट चाहिँ ग्रसित हुने, यस्ता यस्ता कुराहरू चाहिँ नि एकदमै वास्तविक रूपमा यो चलचित्रमा झल्काइएको छ। र प्रोजेक्ट कसरी अगाडि बढाउने के गर्ने यो त श्यामजीले भन्नुहुन्छ।
क्लोजै छ। ओके ल।
ओके, कसरी हजुरलाई दिमागमा आयो प्रवासी जीवन बनाउनु पर्छ भन्ने, अनि हाम्रो महानायक राजेश हमाललाई जोड्नै पर्छ भन्ने चाहिँ के कुरामा लाग्यो हजुरलाई?
हजुर, म 17 वर्षको मेरो अवधि हो अमेरिका बसाइ। अनि त्यो बसाइमा मैले धेरै अनुभवहरू बटुलेँ। एउटा इमिग्रेन्ट्सहरूले अमेरिकामा त्यो एउटा जुन एउटा स्ट्रगल गर्नुपर्छ होइन, प्राय के छ भने एउटा सोच चाहिँ विदेश जाँदा लाइफ सेटल हुन्छ, राम्रो हुन्छ भन्ने छ। तर विदेशमा पनि धेरै सङ्घर्षपूर्णको जीवन छ। मान्छेहरू त्यहाँनिर डिप्रेसनमा छन्, एङ्जाइटी, कति सुसाइडको बाटो अप्न्याउनु परेको छ। अनि यो चाहिँ मेरै आँखाले देखेको घटनाहरू हो। अनि यस्तो कुराहरूले चाहिँ मलाई प्रेरित गर्यो कि मैले यो विषयमा अवेरनेस एउटा केही मुभी बनाउनुपर्छ भन्ने लागेर मैले त्यसरी मैले मेरो यात्रालाई अगाडि बढाएँ। अनि अगाडि बढाउने क्रममा चाहिँ मैले त्यो जुन महानायक सर हजुरको जुन एज ए काउन्सिलर को रूपमा क्यारेक्टर छ, त्यो क्यारेक्टर लेख्दै गर्दाखेरि चाहिँ मैले उहाँलाई नै इमेजिन गरिरहेको थिएँ। तर अब कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने होला, अब मेरो उहाँसँग कुनै कनेक्सन पनि थिएन। बट म धनेन्द्र रसाइली दाईलाई पनि सम्झिन चाहन्छु यो घडी, because of हिम उहाँसँग एउटा ब्रिज हुने मौका पाएँ। र महानायक सर हजुरलाई कसरी अब अप्रोच गर्ने त्यो मैले नै त्यो सबै निर्णय गरेको। एकदम डर थियो मलाई, के भन्ने होला, तपाईँसँग बजेट कति छ, स्क्रिप्ट कस्तो, मेरो स्क्रिन टाइम कति छ। म त्यो केही कुरामा त्यस्तो तयारी पनि थिएन, उहाँसँग कसरी के भनेर बोल्ने होइन, मेरो के औकात। तर पनि मैले चाहिँ त्यही हो, अघि मैले भित्र पनि भने एउटा सपना हामीले देख्नु पर्दो रहेछ, त्यही सपनालाई जोड दिएर चाहिँ म एउटा कोसिस गर्छु भन्दै मैले ओट कमाउँदै भए पनि उहाँलाई मैले मेरो कुरा राखेँ। अनि उहाँको महानता हो, म जस्तो एउटा व्यक्तिलाई उहाँले अप्नाइदिनु भयो, ठिक छ त भनिदिनु भयो। उहाँ एकदमै हेक्टिक स्केड्युलमा हुनुहुन्थ्यो है, उहाँको स्केड्युल एकदमै उहाँ स्टेट टु स्टेट फ्लाइ गरिराख्नु भएको थियो। तर पनि उहाँको यस्तो ठुलो महानता कि उहाँले टेक्सास पुगेर मलाई कल गर्नुभयो, यो दिन मेरो समय मिलेको छ भनेर मलाई खबर आएपछि मेरो काम गरिरहेको थिएँ, मेरो आँखामा आँसु आयो, यति म खुसीले, त्यो खुसीको पल थियो मेरो। अनि मैले मेरो साथीहरूलाई भने महानायक सर हजुरले चाहिँ एक्सेप्ट गर्नुभएको छ गाइस भनेर एकदम हामी एकदम रमाहट भयो। अनि उहाँको ब्लेसिङले गर्दाखेरि आजको दिनसम्म पनि मेरो यात्रा एकदम सहज भइरहेको छ। यो उहाँको दिन हो, उहाँको ब्लेसिङ, उहाँको आशीर्वाद म माथि छ। र विशेष गरी रबिन आचार्य सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो युएसमै हुँदाखेरि सम्बन्ध जोडियो अनि यति मजाको व्यक्ति हुनुहुन्थ्यो। अनि म यो फिल्मलाई नेपाल रिलिज गर्छु भन्दाखेरि पहिलो व्यक्ति रबिन सर नै मेरो दिमागमा आउनुभयो। अनि सरलाई मैले यो यो प्लान छ भने अनि सरले एकदमै यो कुरालाई हातमा हात साथमा साथ दिनुभयो। यो सबै आन्तरिक जुन यो टेक्निकल लिगल कुराहरू जति जे छ त्यो सबैमा हाम्रो आदरणीय रबिन सरको हात हो। र म फेरि पनि मेरो भुटनिस कम्युनिटीलाई सम्झिन चाहन्छु। उहाँहरूको दिन हो, उहाँहरूले मलाई सहयोग गरेको कारणले, मलाई विश्वास गरेको कारणले, मेरो टिमले, मेरो परिवारले मलाई विश्वास गरेको कारणले आज म यहाँ काठमाडौँसम्म आएको छु। अनि मलाई पहिल्यै पहिला पनि धेरै अगाडि अफर आएको थियो भाइ नेपाल जाने भन्दै, तर म मानिराखेको थिइनँ। एउटा लक्ष्य लिएर नेपाल जान्छु, मेरो मातृभूमि हो। वैधानिक रूपले म यो देशको नागरिक होइन, तर म झापामै जन्मेको हो, मेरो मातृभूमि नेपालै हो, म नेपाली भाषा बोल्छु। अनि म मेरो देश फर्किँदाखेरि केही न केही एउटा लक्ष्य बोकेर जान्छु भनिरहेको बेलामा ठक्क यो प्रवासी जीवनले मलाई एउटा ठुलो एउटा मौका दियो हजुरहरूको सामुन्ने प्रकट हुनमा, मेरो मातृभूमि देश फर्कनमा। र सबैप्रति म आभारी छु। म मेरो गडलाई thank you भन्न चाहन्छु, मेरो फ्यामिलीलाई, मेरो भुटनिस नेपाली कम्युनिटीलाई, जतिजनाले मलाई भरोसा गरेर यहाँ पठाउनु भएको छ उहाँहरूको प्रत्येकको नाम अनुहार मेरो हृदयमा छ। र म अन्तिममा फेरि पनि म धन्यवादको पात्र महानायक सर हजुर हुनुहुन्छ, उहाँको ब्लेसिङ रह्यो अनि उहाँप्रति एकदमै आभारी छु। उहाँको आशीर्वाद ममा रहनेछ, त्यो मेरो विश्वास हो। र जति पनि अरू महान हस्ती कलाकारहरू जस्तै सरिता लामिछाने दिदी हजुर हुनुहुन्छ, अनि लगायत आदरणीय दाई बुद्धि तामाङ हुनुहुन्छ, लगायत अरू थुप्रो कलाकारहरू हुनुहुन्छ हाम्रै कम्युनिटीबाट। उहाँहरूले मलाई भरोसा विश्वास गरेर, मलाई माया गरेर यो फिल्ममा उहाँहरू आइदिनु भएको छ। र फेरि पनि भन्छु, यदि तपाईँहरू विदेश जाने सोचमा हुनुहुन्छ भने र तपाईँको घरको सदस्य कोही विदेशमा हुनुहुन्छ भने तपाईँहरूले भन्नुहुन्छ होला आइफोन पठाइदिए यो त्यो होइन प्राय, तर यो फिल्म एकचोटि हेरिदिनुहोस्। विदेशको सङ्घर्ष र मेन्टल च्यालेन्जेसले मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ भन्ने कुरा यो चलचित्रले बताउनु खोजेको छ। यसमा त्यस्तो के भन्ने एक तडक भडक छैन, रमाइलोपनहरू सायद नभेटाउनु होला, तर एउटा राम्रो मेन्टल हेल्थ सम्बन्धी तपाईँहरूले एउटा क्लास तपाईँहरूले पाउनुहुनेछ। हस् त, thank you so much.
एउटा प्रश्न हजुरलाई सोधेँ है त थोरै। यो विशेष पहिलोचोटि फिल्म इन्डस्ट्रीमा तपाईँ छिर्दै हुनुहुन्छ, पाइला टेक्दै हुनुहुन्छ, यो ठ्याक्क समय माहौल कस्तो परिदियो भनेदेखि चुनाव आइरहेको छ। यो चुनावले यो फिल्म इन्डस्ट्रीमा कतिको असर पार्छ जस्तो लाग्छ? तपाईँको फिल्मलाई असर पार्छ कि के छ तपाईँको अभिमत?
मलाई के लाग्छ भने यो चुनावी माहौल त मेरो लागि अपर्च्युनिटी हो, किनभने मैले रिसेन्ट टाइममा म त्यस्तो पोलिटिक्स कुरामा म त्यस्तो धेरै आबद्ध गहिराइमा म छैन, तर यो फिल्म यति सान्दर्भिक छ किनभने त्रिभुवन विमानस्थलमा तपाईँले हेर्नुभयो भने विदेश जानेको लस्कर कति छ, किन मान्छे विदेश जान्छ भने होइन रोजगारीको निमित्त।
हजुर हजुर हजुर, छ एकदमै,
यो देश रिमिटेन्सले धानिरहेको देश हो र यो विदेशको व्यक्तिहरूको सङ्घर्ष यो फिल्मले, मैले अघि भित्र पनि भने 100मा 5% मात्रै यो चलचित्रले बोकेको छ।
हो
इमेजिन गर्नुहोस् 95% कति धेरै कुराहरू हामीले भन्न सकेनौँ विदेशको सङ्घर्षको बारेमा।
एकदमै।
सो तपाईँहरूले जुन प्रश्न हजुरले गर्नुभयो चुनावी माहौलमा सबसे पहिला त तपाईँहरूले आफ्नो इच्छाले तपाईँको आफ्नो वैधानिक अधिकारलाई प्रयोग गरेर भोट हाल्नुहोस् र तपाईँहरूको रहेको समय चाहिँ फिल्म हेर्नुहोस्। पहिला देशको रियल हिरोलाई तपाईँहरूले चुन्नुहोस् अनि पर्दाको हिरोलाई तपाईँहरू हेर्नु आउनुहोस्। तर पर्दाको हिरोको इन्सपिरेसनले आज म छु। महानायक सर हजुरले अघि यहाँ भन्दै हुनुहुन्थ्यो, हामी शरणार्थी शिविरमा दुःख कष्ट सङ्घर्ष गर्दै गर्दा भरे के खाउँ भनेर हामी दिनभरि बस्नु पर्थ्यो। म त बच्चा थिएँ त्यो, तर मेरो दाजुहरू दिदीहरू र बुबा आमाहरू भरे के खाउँ एक छाक भनेर त्यो एउटा सङ्घर्ष थियो त्यो समय। त्यति बेला महानायक सर हजुरको मुभीले हामीलाई यति प्रोत्साहन दिन्थ्यो। मलाई प्रोत्साहन दिएको भने मेरो दाईहरूको मदेखि माथिको अग्रजहरूलाई उहाँको चलचित्रले कति धेरै प्रोत्साहन दिएको थियो। त्यही भएर चलचित्रले एकदमै इम्प्याक्ट पार्छ। त्यही कारणले पनि मैले यो फिल्मभन्दा अगाडि सर्ट फिल्महरू बनाएको छु, ड्रग एडिक्सनको विषयमा विभिन्न कुराहरूमा मैले बनाउँदै आएको छु। अनि किन मैले एउटा अवेरनेस मुभी बनाउँछु भन्दाखेरि मुभीले एकदमै ठुलो इम्प्याक्ट पार्छ। पर्दामा देखिएको कुराले मान्छेलाई एकदमै